हरेक पुरुषको अङ्गमा पनि नारी शक्ति छ, किन छैन? दैवी शक्ति छ, सबैमा छ। भगवान्ले कुनै पुरुष र महिला भन्दैन यसमा। भने एउटा माताले एउटा चाहिँ मलाई शक्तिको रूपमा एउटा भनेपछि मैले त्यसरी उहाँलाई त्यसरी पोखाउँदाखेरि बाले चाहिँ मलाई ल अब आजदेखि तिमीले चाहिँ नारीको पहिरन लाएर चाहिँ विश्वलाई चलाउन सक्नुपर्छ पाथिभरा मातालाई। भगवान् साई बाबाले पनि त विवाह नगरिकन त उहाँको सन्तान कति हुनुभयो त्यहाँ। भगवान् साई बाबाले पनि विवाह नगर्दाखेरि सन्तान कतिजना आउनुभयो।
स्वागत छ माताजी यहाँलाई इन्द्रेणी खबर.com।
नमस्ते, धन्यवाद। जय पाथिभरा माता।
पाथिभरा माताको रूपमा तपाईँ जुन किसिमको शक्ति मार्फत चाहिँ भक्तजनहरू पनि आज विशेष त बिहिबारको दिनमा धेरैजना यहाँ भक्तजनहरू आउनु भएको छ। ठ्याक्कै पाथिभरा माताको शक्ति चाहिँ यहाँमा कहिलेबाट सुरुवात भयो, यहाँबाट जाउँ। र विशेष त हजुरको नाम अनिल बम्जन, अनिल बम्जनजी कसरी पाथिभरा माता बन्नुभयो, अलिकति यहाँबाट सुरु गरौँ।
हजुर, अब अनिल बम्जन, अब मेरो नाम चाहिँ अनिल बम्जन हो। अनिल बम्जनबाट पाथिभरा माता बन्नलाई चाहिँ कस्तो भयो भने 5 वर्ष उमेरदेखि एउटा देवी माताले रुचाएर आउनुभयो। आज 16 वर्ष भयो, 16 वर्ष भयो। कुनै बन्छु भनेर, गर्छु भनेर इच्छा आएर कसैले सिकाएर यो भएको होइन। एउटा देवीमा जगतजननी जगदम्बे भवानी कञ्चनजङ्घाको काखमा बस्नुभएकी युमा महारानी बुढी बजू पाथिभराले चाहिँ रोजेर आउनु भएको हुन कारण आज 16 वर्ष भयो माता आउनु भएको। र भक्तहरूलाई मार्गदर्शन, भक्तहरूलाई सत्यताको मार्ग देखाउँदै देखाउँदै अघि बढाउँदा चाहिँ एउटा पाथिभरा माताको दासी भनेर अनिल बम्जनबाट चाहिँ पाथिभरा माको दासी भनेर चिने एउटा भक्तहरूको एउटा त्यही एउटा मार्ग भयो।
ठ्याक्कै अब 5 वर्षको उमेरमा चाहिँ त्यो किसिमको शक्ति आयो, एउटा शक्ति आइसकेपछि चाहिँ हुन्छ नि अलिकति शक्ति आउँदाखेरि कुनै पनि व्यक्तिमाथि कुनै शक्ति प्रवेश गर्दाखेरि चाहिँ विभिन्न किसिमका त्यो सङ्केतहरू देखा पर्छन्। के हुन्थ्यो तपाईँले त्यो बालापनको कतिको याद छ त्यतिखेर, त्यो समयमा चाहिँ के हुन्थ्यो वास्तवमा?
यो त अब यो बालापनको कुरा गर्नुपर्दा चाहिँ अब मैले अर्को मिडियाहरूमा पनि भनेको थिएँ, एउटा कस्तो हुन्थ्यो भने देवी स्वयं मसँग खेल्न आउनुहुन्थ्यो पाथिभरा माता। मैले त अब बच्चाको बेला एउटा देवीले खेल्न, अब देवी खेल्न आउँदा त अब त्यो कुरा मैले आफ्नो आमा बाउसँग पोख्दाखेरि त आफ्नो आमा बुवाले त विश्वास नगर्ने, बच्चाले अब जे पनि भनिन्छ जे पनि गर्छ, अब बच्चाले एउटै कुरा दिमागमा लिइरहन्छ भन्ने एउटा भयो। यो त अब माताको त अब कहानी त धेरै नै ठुलो छ होइन। एउटा देवीले
अलिकति छोटकरीमा बताउनु मिल्ने बताइदिनु।
छोटकरीले भन्नुपर्दा चाहिँ एउटा कस्तो हुन्थ्यो भने अब बच्चाको बेला, एउटा बच्चाको बेला हामी अब दाजुभाइहरूसँग अब बाख्राहरू चराउन जाँदाखेरि चाहिँ अब बच्चामा त अब त्यही त हो नि, अब अलि तिम्रो बाख्राले यति घाँस खायो यति भन्ने हुन्छ। अनि त्यो कुरामा चाहिँ त्यो सिलसिलामा चाहिँ मलाई चाहिँ पाखामा अब छोडिदिनु भयो। भएपछि चाहिँ एउटा पाखामा छोडिदिएपछि चाहिँ कस्तो भयो भने अब म सानै थिएँ त्यतिखेर, मलाई जङ्गल भनेपछि साह्रै डर लाग्थ्यो।
कुन ठाउँको कुरा हो?
यो चाहिँ मेरो धादिङ नौबिसेको कुरा हो। अनि मलाई डर लाग्थ्यो। अनि मलाई चाहिँ अब दाजुहरूले छोडिदिएपछि चाहिँ मैले त्यो दुईवटा बाख्रा ल्याएर चाहिँ एक ठाउँमा राखेँ र त्यही चराउँदा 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 अब त्यहाँ मध्य 12 बजी त देवीको थानमा चाहिँ जान निषेध थियो, त्यहाँनिर चाहिँ जानु हुँदैन, यसरी देवीले समाउँछ भन्ने त्यहाँ कुरा हल्ला चलेको थियो। अब त्यतिखेर त हामी त बच्चा, अब त्यतिखेर त अब घडी पनि थिएन, अब जस्तो हुन्छ त्यस्तै टर्छ भन्ने एउटा चलनै थियो त्यतिखेर। त्यतिखेर चाहिँ अनि मध्य 12 बजे चाहिँ त्यहाँ सिंहको गज्रेको आवाज आउँदाखेरि मलाई अब डर लाग्यो। डर लाग्दाखेरि चाहिँ अब मैले अब त्यो बाख्रालाई कसरी लाने, म अब सानै थिएँ त्यतिखेर त डर लाग्ने, अब मलाई यो जङ्गलमा कसरी म जङ्गल पार गर्ने, त्यो मेरो त्यो मात्रै थियो ध्यान चाहिँ। अनि क्षणमै अब त्यहाँ खोला पनि थियो, खोलामा क्षणमा सेतो बाघ ठुलो टिका लगाएको त्यो बाघ अगाडि आएर क्षणमै बच्चा जस्तो, क्षणमै एउटा छोरी मान्छे जस्तो बनेर चाहिँ उहाँ मेरो शरीरमा आउनुभयो, चढ्नु भएछ। त्यो मलाई
शरीरमा प्रवेश गरेकै त्यो अनुभव छ तपाईँलाई?
अनुभव छ, अझैसम्म अनुभव छ। त्यसपछि सुरुवात हुन थाल्यो, अब काम्ने छोप्ने, अब कतिचोटि अब मम्मी बाबाहरूले पनि अब धामी झाँक्रीकोमा लानुभयो, काहीँ पनि पत्ता लगाउन सक्नु भएन। कतिचोटि अब गर्न अब धामी झाँक्रीकोमा पनि अब हेर्न जाँदाखेरि पनि अब धामी झाँक्रीले पनि गुरु हो भनेर ढोग्नुहुन्थ्यो, गुरु हो, हामीले यसरी गर्न मिल्दैन भनेर चाहिँ जे होस् हामीलाई चाहिँ माताले एउटा मलाई रोजेर आउनु भएपछि चाहिँ त्यस्तो कठिन त्यति परेन, एउटा सत्यता मार्ग देखाउनु भयो भने त्यस्तै गरेर चाहिँ माता चाहिँ मेरो शरीरमा प्रवेश गर्नुभयो र त्यही हो।
ठ्याक्कै त्यो 5 वर्ष लगभगको उमेर थियो त्यतिखेर।
हजुर।
अनि जस्तो अघि भन्नुभयो बुबा आमाहरूले चाहिँ अलिकति त्यो नपत्याउने त्यस्तो कुरा गरिरहँदाखेरि चाहिँ त्यो शक्ति प्रवेश गरिसकेपछि तपाईँले भन्नुभयो होला अथवा के भयो त्यहाँ साथ समर्थन हुन्छ, सपोर्ट कस्तो किसिमको मिल्यो तपाईँलाई?
अब सपोर्ट त कस्तो भयो भने अब मम्मी बाबाले मान्नुहुन्न थियो, अब यो बच्चाहरूको अब दिमागमा अब केही भने पनि त्यही नै भइरहन्छ, अब त्यही नै गरिरहन्छ यिनीहरूले भन्ने हुन्थ्यो। तर जे होस् मैले चाहिँ अब एउटा बच्चादेखि नै देवी चाहिँ धेरै नै मान्थेँ। अब मलाई त्यस्तो काम्ने छोप्ने हुँदाखेरि त अब बाबा मम्मीलाई त्यस्तो कुरामा त्यति चिन्ता पनि थिएन। अब पछि चाहिँ अब हतै भएपछि चाहिँ अब हुँदै अब यो चाहिँ भएन भनेर खोज्दै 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 गएपछि चाहिँ अब माताका पुऱ्याउनु भयो, धामीका पुऱ्याउनु भयो होइन। पुऱ्याएपछि लिम्बू भाषाबाट बोल्नुहुन्थ्यो माता। अब युमा महारानी किराँती महारानी हो उहाँ भनेको, किराँती देवी, पहाडमा बसेकी पहाडकी देवी, उनी त जडीबुटीको पनि महारानी हुन्। अब लिम्बू भाषाबाट बोल्ने आमाबाउले अब त्यो त अब बुझ्दै नबुझ्ने। अब पछि पछि अब हुँदै गएपछि चाहिँ म फलाना देवी हुँ, म यसरी चाहिँ आएको छु, मलाई केही गर्नु पर्दैन, सिर्फ मलाई एउटा मान मर्यादा गरेर चाहिँ मानिदेऊ, मानिदेऊ भने तिमीहरूलाई म यस्तो गर्छु कि तिमीहरूले त्यो दिन थाहा पाउने छौ कि मेरो शक्ति भनेर चाहिँ आज मलाई अब त्यो कुरा सम्झिँदा पनि मन लाग्दैन। त्यतिखेर दुःखको कुरा पनि थियो। अब भनौँ न बिहान अब पकाए बेलुका त्यस्तो हुँदैन थियो। जब पाथी भएर माताले एउटा छानेर एउटा शक्ति प्रवेश भएपछि चाहिँ हामीलाई सब चिज माताले पुऱ्याइदिनु भएको छ, खुसी दिनुभएको छ। आज भनौँ कैयौँको माया पाएको छु, दिदीबहिनी दाजुभाइ आमा बुवा सबैको माया पाएको छु। अब त्यही हो।
ठिक, अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको यो ठाउँबाट हामीले अन्तर्वार्ता लिइरहेका छौँ। धादिङदेखि काठमाडौँसम्मको तपाईँको बसाइ चाहिँ कसरी तय भयो? यहाँसम्म आउने जुन यात्रा चाहिँ कसरी तय भयो?
यो त अब धादिङबाट चाहिँ यहाँ आउने तय चाहिँ अब मम्मी बाबाले पढाउनेको सिलसिलामा चाहिँ मलाई नेपाल के अरे काठमाडौँमा ल्याउनु भयो। काठमाडौँमा ल्याएर अब पढाउनु भयो। त्यस्तै गरी गर्दै हामी चाहिँ काठमाडौँमा आएको हो। पहिलादेखि नै मम्मी बाबा चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। अनि म मेरो पढाइको लागि चाहिँ बाबा मम्मीले चाहिँ मलाई काठमाडौँमा ल्याउनु भएको हो।
कतिसम्म पढ्नु भएको छ यहाँले?
मैले 8 कक्षासम्म पढेँ। 8 कक्षासम्म पढेँ। अब कस्तो भयो भने अब मलाई पढ्ने इच्छा अझै पनि छ, मलाई पढ्ने इच्छा अझै पनि छ, भगवती माले दिनुहुन्छ भने पढ्ने इच्छा अझै पनि छ। अब किनभने अब पढ्न जाँदाखेरि पनि अब भक्तहरू लिन आउनुहुन्थ्यो, अब गाडी लिएर चाहिँ अब स्कुलमै लिन आउनुहुन्थ्यो। अब गाडी अब
अनि तपाईँ त भक्त एउटा पाथिभरा दासी, अनि विद्यालयमा जाँदाखेरि त्यहाँ साथीभाइ हुन्छ, शिक्षक वर्गहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो सम्झना छ?
याद छ तपाईँ?
साथीभाइहरूले त यस्तो कुरामा मानिदिन्थ्यो, जे भए पनि मानिदिने। अब सर मिसहरूले पनि यो कुरामा चाहिँ एकदम राम्रै भन्नुहुन्थ्यो। जे होस् त्यस्तो गाह्रो चाहिँ परेन। अहिले भनौँ न, अब अहिलेको यो समयमा मान्छेले विश्वास गर्दैन, अब यस्तो पनि हुनसक्छ र भन्ने एउटा अन्धविश्वासमा फैलिसकेको छ। तर त्यतिखेर चाहिँ मलाई केही गाह्रो अप्ठ्यारो भयो भने पनि मिस सरहरूले मानिदिनुहुन्थ्यो। अनि अब जब कि अब भक्तहरू स्कुलमा लिन आउँदाखेरि अब सब सर मिसहरू पनि दङ पर्नुहुन्थ्यो के, यत्रो सानो उमेरमा यत्रो मान सम्मान कस्तो अचम्म मान्नुहुन्थ्यो सरहरूले पनि। जे होस् माया चाहिँ पाएको नै थिएँ मैले त्यतिखेर नै।
अहिले जुन किसिमको भक्तजनहरूबाट साथ सपोर्ट पाइरहनु भएको छ, भक्तजनहरू आउनुहुन्छ दर्शन गर्न, अनि यहाँ छुट्टै अलिकति त्यो पाथिभरा मातालाई चाहिँ अलिकति प्रसन्न बनाउनुको लागि नृत्य पनि गर्नुहुँदो रहेछ यहाँले। त्यो नृत्य कस्तो किसिमको हो र भजन पनि यहाँ अघि हामीले क्यामेरामा कैद गरिसकेका छौँ त्यो दृश्यहरू, त्यो अलिकति त्यसबारेमा बताइदिनु।
अब यो नृत्य कस्तो हो भने जति आफूले मन खोलेर नृत्य गर्यो त्यति नै भगवती खुसी हुने हो। र भजनमा जति डुब्यो, जति भजनमा हामी एकाग्रता मन गरेर त्यो भजनमा हामीले मातालाई आवाहन गर्ने हो, मातालाई सम्झना गरेर आह्वान गरेर र नृत्य गऱ्यो भने चाहिँ भगवती देवी चाहिँ प्रसन्न भएर चाहिँ हामीले पो आँखाले देख्न सक्दैनौँ त, उहाँ यहीँ वरिपरि हुनुहुन्छ। उहाँहरूले त अब भगवती मा कहाँ हुनुहुन्छ भन्ने जस्तो भएको छ, तर भगवती मा यहीँ वरिपरि हुनुहुन्छ। यो मनुष्यले, हामी मान्छेले चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्न। भक्तजनले के गरिरहेको छ भन्ने एउटा हेर्न आउनुहुन्छ भन्ने हाम्रो एउटा बिहिबार चाहिँ गुरुबार, मा पाथिभराको बार, भगवतीको बार भएको हुन कारण चाहिँ मैले चाहिँ नृत्य गर्नुपर्ने नै हुन्छ र साथै भक्तजनहरूले यहाँ भजन कीर्तन गर्नै पर्ने नै हुन्छ।
यो हामीले ठ्याक्कै यहाँ अहिले आज पहिलोपटक हामी तपाईँसँग साक्षात्कार गर्दैछौँ। भक्तजनहरू आउनु भएको छ, भजन कीर्तन र नृत्य हामीले त्यो दृश्यमा देख्यौँ। अब माता ज्योतिषीहरूको विषयमा कुराकानी आउँदाखेरि चाहिँ विभिन्न जोखाना हेर्ने, फुकफाक गर्ने अनि विभिन्न भविष्यवाणीका कुराहरू आउँछन् होइन, त्यस्तो चाहिँ के छ? तपाईँले चाहिँ वास्तवमा भक्तजनहरूलाई चाहिँ कसरी आफ्नो भक्ति भाव उहाँहरूले जसरी देखाउनुहुन्छ, कसरी चाहिँ उहाँलाई हेरिरहनु भएको छ?
म हेर्नु अब भन्नुपर्दा चाहिँ मलाई भविष्यवाणी गर्न माताले दिनुभएको छैन, किनभने जगत जननी मातालाई त अब यत्रो पहाडमा विराजमान भएर सारा संसार हेर्ने एउटा कर्तव्य उहाँको छ, हामी सन्तान हो उहाँको, होइन भने माताले भन्नुभएको छ कि मलाई सिर्फ तिमीले उद्धार गर, कसैको भविष्यवाणी गरेर चाहिँ यो जे पाए त्यो मुखमा आए जे पाए त्यो बोल्न मनाइ गर्नुभएको छ। अब यस्तो छ अहिलेको समयमा अब माताहरू, अनेक माताहरू मिडियामा आएर देशको लागि देश यस्तो हुँदैछ, देश नासिँदैछ, देशमा यस्तो अब के अरे भनौँ न यस्तै अब सरकारको भित्र यस्तो नराम्रो हुनेछ, त्यो रोक्न सक्ने पो माता हो त।
सङ्कट,
त्यसलाई निरन्तर गरेर त्यसलाई समेट्न सक्नु पर्यो नि। यति भविष्यवाणी उसँग गर्न अलौकिक शक्ति, देवी शक्ति छ भने उसले चाहिँ के गर्नु पर्यो त? यो देशलाई बनाउने कसरी? मिडियामा आएर मात्रै उफ्रेर हुँदैन, धम्काएर हुँदैन, यस्तो बाजी ठोकेर हुँदैन,
समस्या देखाउने मात्रै होइन, समाधान गर्न सक्नु पर्यो।
समाधान गर्न सक्नु पर्यो, समाधान गर्नु पर्यो। किनभने मलाई चाहिँ अब यो ज्योतिषी माताहरूसँग मलाई नराम्रो भन्नु पनि छैन, उहाँहरू आफ्नो ठाउँमा नै ठुलो हुनुहुन्छ, आफ्नो ठाउँमै खुसी हुनुहुन्छ भने म आफ्नो ठाउँमा खुसी छु, म आफ्नो ठाउँमै नै राम्रो छु। तर म भक्तहरूलाई कसरी हेर्छु भने यहाँ माताको भक्त, जो माताको भक्त चाहिँ पाथिभरा माता भनेर शरण पर्छ, उनीहरूलाई मैले अहिलेसम्म रुपियाँ मागेको छैन। मलाई यति चाहिन्छ, जति चढाइन्छ त्यतिमै।
तर शुल्कको कुरा उठ्छ नि यतिखेर, जसरी धार्मिक रूपमा पनि माताहरूले विभिन्न ज्योतिषहरूले चाहिँ यति ठगे उति ठगे, कोही त जेल पनि परेका छन्, पक्राउ परेका छन्, धमाधम्ती, कस्तो लाग्छ त्यो देख्दाखेरि? तपाईँले चाहिँ लिनुहुन्न शुल्क त्यस्तो?
म अब कसरी भनौँ यसको कुरा त अब भनौँ, अब यो यस्तो आफ्नो कर्मको खेल हो, आफ्नो कर्मको खेल हो। अब सत्यता बाटोमा हिँड्यो भने नि यस्तो हो कि आज मान्छे किन त हिजो माग्ने थिए भने आज गुरु माता भएर हिजो एक रुपियाँ नलिने माताहरू आज करोडौँ लाखौँ लिने गर्छ। त्यो राम्रो होइन। देवीको एउटा भक्ति, एउटा भगवानको शक्ति लिएर बसेको, धारण गरेर लिएको भक्तले चाहिँ त्यस्तो गर्न मिल्दैन। त्यो सिकाएको छैन कुनै पनि यो भनौँ कुनै अस्त्र शस्त्र अब भनौँ न अनेक कुरामा त्यो लेखेको छैन। यदि दैवी शक्ति हो भने आज यहाँ आउनेहरूलाई सोध्नु सक्नुहुन्छ हजुरले, आजसम्म रुपियाँ मैले यसरी मलाई चाहिन्छ, मलाई यति चाहिन्छ भनेर मैले अहिलेसम्म मागेको छैन। 16 वर्ष भयो मैले आसन लिएर बसेँ, माताको गुणगान, माताको भक्ति गरेर बच्चाकै उमेरदेखि शोभा भगवतीमा गएर अब शोभा भगवतीको कहानी लगायत हरेक कुरा लगायत आज म यो ठाउँमा बसेको छु नि, सबै भगवती माको कृपाले हो। माको कृपा। मान्छेले भन्छ यो पनि अब ढोङ हो कि क्या हो, यो पनि देखावटी हो कि क्या हो। उनीहरूलाई म के भन्न चाहन्छु, यहाँ आएर हेर्नुहोस् पहिला, सत्यता के हो, सत्य जान्नलाई पनि जरुरी छ। रेको कुरामा र अर्काको लयमा लाग्ने हामी मनुष्य नै हामी एकदम खराबी, हामीमा कति खराबी छ त्यो होइन। हामीले के गर्नु पर्यो, सत्यता के हो त, त्यो जान्नु नै जरुरी छ।
ठ्याक्कै भक्तजनहरू यहाँ जति पनि जोडिनु भएको छ उहाँहरूलाई त थाहा छ, अहिले हेरिरहनु भएको छ धेरैजनाले। पाथिभरा मातालाई एकपटक चाहिँ दर्शन गर्नै पर्छ, यहाँ आउनै पर्छ, भक्तिभावमा सम्मिलित हुनै पर्छ भन्ने चाहिँ के ठ्याक्कै उद्धारको कुरा पनि गर्नुभयो। मैले भक्तजनहरूलाई उद्धार गर्छु भनिरहँदा चाहिँ एकपटक यहाँ आउनै पर्ने एउटा कारण चाहिँ के हो त?
अब एकपटक आउनै पर्ने कारण त के हो भने आफूलाई सत्यता के हो त्यो बुझ्नु नै जरुरी छ होइन। हामीले एउटा मानवताको जन्म लिएर संसारमा आएपछि हामीलाई नै थाहा छैन कि हामी के को लागि जन्मेका छौँ त, त्यो हामीलाई नै थाहा छैन। मान्छे छाडा भएर हिँडेका छन्, विकृति भएर हिँडिरहेका छन् मान्छे भने सत्यता जान्नुलाई नै आउनुपर्ने चाहिँ त्यही हो। अब भनौँ न कति प्राय भक्तहरूलाई चाहिँ अब मनमा उठ्छ कि एकचोटि चाहिँ त्यहाँ जानै पर्छ भन्ने चाहिँ त्यो हो। अब
हुन्छ, ठ्याक्कै उद्धारकै कुरा गर्दाखेरि ठ्याक्कै मैले जोड्न खोजेको चाहिँ जस्तो हुन्छ नि, कसैले सन्तान प्राप्ति भएन भने सन्तान प्राप्त हुने, अनि कसैको घर झगडा परेको छ भने त्यो मिलेर जाने होइन, विभिन्न तान्त्रिक विधि, वैदिक विधि, अलौकिक विधि, विभिन्न किसिमका विधि हुन्छन्। तपाईँले चाहिँ कसरी गर्नु?
म त कसरी गर्छु भने हेर्नु, अब म यो मन्त्र फुकेर तन्त्र मन्त्र गरेर ढ्याङ्ग्रो ठोकेर रातभरि त्यो कुखुरा काटेर दिने म त्यस्तो चलन छैन। एउटा यहाँ महामाया भगवती पाथिभरा एउटा माताको हाम्रो शिलामूर्ति थापना गरेको छ। यो शिलामूर्ति माताको बाढी आयो, बाढी आएपछि हामीले शिलामूर्तिको थापना गरेका छौँ। त्यो थापना गरेपछि म एउटा पुरुष भएर पनि एउटा पाथिभरा माको पाउमा शरण माग्न माथि ताप्लेजुङ पुग्दा स्वयं दिल्ली आचार्य गुरु, उहाँ गुरु हुनुहुन्छ, उहाँले नै मैले चाहिँ सपनामा देखेको कुराहरू चाहिँ मैले उहाँलाई व्याप्त गरी एउटा भनौँ न, अब मलाई पाथिभरा माले के भन्नुभयो भने तिमीले चाहिँ एउटा नारीको रूप लिन सक्छौ त भनेर एउटा बाणी दिएपछि अब म त दोमन भएँ। अहिले हेर्नु, एउटा पुरुषले नारीको लुगा लायो भने अहिले हरेक प्रकारको नाम झिकेर त्यहाँ कुरा काट्न थाल्छ। मलाई त्यो महसुस भयो। भएपछि एउटा पाथिभरा आमाको धाममा पुग्दा बालाई मैले भने, बा मलाई यसरी मा भगवतीले चाहिँ सपनामा यसरी देखायो भनेर भनेपछि बाले मलाई के भन्नुभयो, तिमी जस्तो तिमीले त यो सौभाग्य कुरा पाउने त अरूले पाउँदैन, आफ्नो देखावटी गरेर बस्छ भने तिमीले यो सत्य कुरा गर्यौ, तिमी आज पाथिभरा माकोमा आछौ होइन भनेर बाले मलाई यही हात समातेर पाथिभरा आमाको समक्षमा उभाउनु भयो। तिम्रो आमा ऊ, तिम्रो आमा यिनी पाथिभरा, पाथिभराको सन्तान तिमी भनेपछि यो जगतै सन्तान हो। हरेक पुरुषको अङ्गमा पनि नारी शक्ति छ, किन छैन? दैवी शक्ति छ, सबैमा छ। भगवान्ले कुनै पुरुष र महिला भन्दैन यसमा भनी एउटा माताले एउटा चाहिँ मलाई शक्तिको रूपमा एउटा भनेपछि मैले त्यसरी उहाँलाई त्यसरी पोखाउँदाखेरि बाले चाहिँ मलाई ल अब आजदेखि तिमीले चाहिँ नारीको पहिरन लाएर चाहिँ विश्वलाई चलाउन सक्नुपर्छ पाथिभरा मातालाई भनेर चाहिँ उहाँले मलाई त्यहाँबाट सौभाग्य दिनुभयो, पाथी दिनुभयो, माना दिनुभयो, दियो दिनुभयो, कलश दिनुभयो, त्रिशूल दिनुभयो, खड्ग दिनुभयो, मूल्य थानमा लगेर मलाई त्यहाँको माटो दिनुभयो। ल आजदेखि तिमीले चाहिँ पाथिभरा मातालाई चाहिँ तिमीले शिरमा राख्ने, उच्च राखेर चाहिँ तिमीले आफ्नो धर्म नछोड, तिमीले राम्रो काम गर भनेर गुरुले मलाई आशीर्वाद दिनुभयो। उहाँले मन्त्र पढिदिनु भयो, आशीर्वाद दिएर चाहिँ यहाँ आएर चाहिँ त्यो सामानलाई यहाँ राख्यौँ हामीले, राखेर पाथिभरा माको शिला थापना गऱ्यौँ। र जति प्राय भक्तहरू यहाँ चाहिँ दुःख परेर आएको हुन्छ, दुःख परेर आएको हुन्छ भनी एउटा मातालाई पुग्ने साथै इच्छा पूर्ण भएको छ। आज यो मन्दिर त्यसै भरेको होइन, भक्तको इच्छा पूर्ण भएर, भक्तको मनोकामना पूर्ण भएर, मनोकामना इच्छा सन्तान नभएकोलाई सन्तान दिनुभयो होइन, सन्तान नभएकोलाई सन्तान दिनुभयो यिनी भगवती माताले। धेरै खुसी लाग्छ। यहीँ सेवा गर्दा गर्दै गर्दा गर्दै डाक्टरले पनि बाजी लगाएको अब तिम्रो सन्तान हुँदैन भन्नेको सन्तान दिनुभयो माताले। हरेक ठाउँमा गएर कामेर बौलाएर हिँडेको पनि यहाँ आएर बक्की फुट्यो। किन त? त्यही माताकै कृपाले हो, आमाकै कृपाले हो। म चाहिँ भक्तहरूलाई कसरी उपचार गर्छु भने पहिला आफू को हो चिन, सत्यता चिन, 10 ठाउँमा डुलेर हुँदैन। हेर्नु अहिले एकछिनमा त्यहाँ जानु त्यहाँ जानु, यता अब 15,000 भनिदिन्छ, यता 10,000 भनिदिन्छ, त्यहाँ 40,000 भनिदिन्छ, त्यहाँ 1 लाख भनिदिन्छ, अन्तिममा आएर त्यहाँनिर 2 लाखसम्मको बिल झारिदिइसक्छ माताजीहरूले।
मैले त्यहाँ यहाँ यसो गर्ने छैन।
ठ्याक्कै जात विशेषमा नजाउँ, जैसी हेरायो मन डरायो भन्छ नि, त्यस्तै हुन्छ है।
त्यस्तै अब कोहीले भन्छ म चाहिँ के भन्छु भक्तहरूलाई, नराम्रो नकारात्मक शक्ति हुन्छ, नआउने होइन, तर एकहोरो त्यो कुरामा हामीले हेर्ने होइन। हामीले त के गर्नु पर्यो, सकारात्मक शक्तिलाई धारण गरेर चाहिँ म चाहिँ अब अघि बढ्नुपर्छ भन्नेतिर पनि भक्तले पनि त्यो गर्नु जरुरी छ। भगवान्लाई मान्यो भन्दैमा, भगवान्को व्रत बस्यो भन्दैमा भगवान्ले ल थाप भन्न त दिनुहुन्न। सङ्घर्ष गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, हरेक कुरा परीक्षामा आफू पास हुन पर्यो देवीको सच्चा भक्ति हुनलाई। कति प्रायले अब भन्छ अब मैले यस्तो भगवान्को व्रत बसेँ मलाई केही भएन। पहिला आफ्नो मन कालो छ, यो कालो नै हटाएको छैन त व्रत जस्तो सुकै बसोस् न, त्यो व्रत बसेर केही हुनेवाला छैन। एउटा विश्वास राखेर ल भगवान् भनेर शरण पर्यो भने नि नआउने काम पनि क्षणमै बन्छ।
अहिलेलाई भने चाहिँ आज बिहिबारको दिन निकै व्यस्त हुनुहुन्थ्यो तपाईँ, भक्तजनहरू पनि एकदमै हतार हतारमा देखिनुहुन्छ। आजको लागि यहाँलाई जुन समय दिनुभयो, संवाद हामीले जुन गऱ्यौँ, धेरै धेरै धन्यवाद।
हजुर, हस्, जय पाथिभरा माता।